तपाईँ स्टेजको अगाडि निर्धक्क साथ बोल्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। आज मैले तपाईँहरूको लागि स्टेजको डर कसरी हटाउन सकिन्छ भन्ने 5वटा टिप्स लिएर आएको छु, जसमध्ये मलाई 5 नम्बरको टिप्स एकदमै धेरै मनपर्छ। पक्कै पनि हजुरहरूलाई पनि मनपर्छ होला, त्यही भएर अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। अब 1 नम्बरमा रहेको छ डरको सामना गर्नुहोस्। अब कसरी गर्ने त डरको सामना? हाम्रो अगाडि त यति धेरै अडियन्सहरू हुनुहुन्छ हैन। अब हामीले के सोच्नुपर्छ भने वाउ, मेरो अगाडि त हजारौँजना अडियन्सहरू बसिराख्नु भएको छ, मेरो कुरा सुनेर मक्ख पर्नु भएको छ, इन्जोय गरिरहनु भएको छ, मलाई सुनेर ताली बजाइराख्नु भएको छ भनेर हामीले सकारात्मक सोचको विकास गर्नुपर्छ। यति मात्र नभएर अर्को हामीले के पनि सोच्न सक्छौँ भने उहाँहरूको अगाडि हामी एकदमै स्ट्रङ छौँ, हामी एकदमै ट्यालेन्ट छौँ भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी स्टेजमा जाँदा हाम्रो डर एकदमै धेरै कम हुन्छ। अब 2 नम्बरमा रहेको छ मौलिक रूपमा प्रस्तुति दिनुहोस्। पक्कै पनि हामी साथीभाइहरूसँग रहन्छौँ, हामी समाजसँग रहन्छौँ हैन, हामीले हाम्रो घर परिवारसँग गफ गरिरहेका हुन्छौँ, छलफल गरिरहेका हुन्छौँ। जस्तो किसिमले हामीले छलफल गर्छौँ त्यही अनुसार हामीले मौलिक रूपमा प्रस्तुति दिन एकदमै बेस्ट हुन्छ। यदि हामीले अरूको नक्कल गर्न थाल्यौँ भने हामी कन्फ्युजनमा रहन्छौँ र त्यो डर हामीले स्टेजमा देखाउन पनि सक्छौँ। त्यही भएर अरूको नक्कल कहिले पनि नगरौँ, आफ्नो मौलिक जस्तो छ, आफ्नो आवाज जस्तो छ, आफ्नै जस्तो खालको एक्टिङ गर्न सक्छौँ हैन, त्यही खालको हामीले प्रस्तुति दिन एकदमै धेरै जरुरी हुन्छ। अब 3 नम्बरमा रहेको छ गहन अध्ययन गर्नुहोस्। पक्कै पनि कुन विषयवस्तुको कार्यक्रम हो त, हामीले कुन विषयवस्तु लिएर जाने हो त हैन, त्यही विषयमा हामीले अध्ययन गर्न धेरै जरुरी छ। जब हामीले ट्याङ्कीमा पानी भर्दैनौँ त्यतिखेर धारामा पक्कै पनि पानी आउँदैन हैन। त्यस्तै हामीले कुनै पनि गाडीहरू चढ्दाखेरि, कुनै पनि अब बाइकहरू, स्कुटरहरू चलाउँदाखेरि यदि पेट्रोल छैन भने पक्कै पनि स्कुटर गाडी त गुड्दैन नि हैन। त्यही भएर हामीले पनि कुन चाहिँ विषयवस्तु लाने हो त त्यो कुराको गहन अध्ययन गरेर जाँदाखेरि हाम्रो माइन्डमा धेरैभन्दा धेरै कुराहरू रहने गर्दछ, जसले गर्दाखेरि बोल्ने विषयमा हामी मजाले बोल्न सक्छौँ र हाम्रो डर एकदमै धेरै कम हुन्छ। अब भने 4 नम्बरमा रहेको छ पटक पटक अभ्यास गर्नुहोस्। पक्कै पनि हामीले अध्ययन गरेको विषयवस्तु त हामीले पटक पटक अभ्यास गर्नु नै पर्छ। यदि अभ्यास गरेनौँ भने हामीले के विषयवस्तु रहेको छ त्यो कुराहरू अगाडि स्टेजमा जाँदाखेरि बिर्सन पनि सक्छ। त्यही भएर हामीले विषयवस्तुलाई लिएर पटक पटक अभ्यास गर्नु एकदमै धेरै जरुरी छ। हेर्नुहोस् है त, अब 5 नम्बरमा मलाई मनपर्ने पोइन्ट आएको छ। हजुरहरू मसँगै बसिराख्नु भएको छ, पक्कै पनि मलाई विश्वास लागेको छ। अब 5 नम्बरमा रहेको छ पेटबाट बोल्ने बानीको विकास गर्नुहोस्। अब कसरी पेटबाट बोल्ने हो त, म तपाईँहरूलाई मेरो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्न गइरहेको छु है त। सुरुवातीदेखि आजसम्म पनि मैले यो 5 नम्बरको पोइन्टलाई फलो गरिरहेको छु, जसले गर्दाखेरि स्टेजमा जाँदाखेरि, मासको अगाडि बोल्दाखेरि एकदमै धेरै डर कम हुन्छ र एकदमै धेरै एक्साइटिङ पनि हुन्छु। त्यति मात्र नभएर हात खुट्टा पनि काम्न छोड्छ। अब यो के होला त, हेर्नुहोस् त कसरी बोल्ने हो त। आउनुहोस् तपाईँ पनि मसँगसँगै प्र्याक्टिस गर्नुहोला है त। पक्कै पनि यो 5 नम्बरको पोइन्टले हजुरलाई पनि एकदमै धेरै सहयोग मिल्नेछ। हामीले के गर्छौँ भने सुरुवाती चरणमा 1 2 3 भन्दै मनमनै काउन्ट गर्दै नाकबाट गहिरो श्वास लिन्छौँ अनि नाकबाटै श्वास फेर्छौँ। जब हामीले नाकबाट श्वास लिन्छौँ त्यतिखेर हाम्रो पेट फुल्नुपर्ने हुन्छ। Okay, ready, 1 2 3 start. यसरी हामीले 3 पटक गर्नुपर्ने हुन्छ।